दरबार हत्याकाण्डको छानबिन गर्ने भनेर जो काम गर्नुभयो यो हाम्रा लागि स्वागतयोग्य कदम छ र यो नेपालको इतिहासमा पहिलोपटक भएको छ र यसका लागि गृहमन्त्रीलाई हामीले मुरी मुरी धन्यवाद दिनुपर्छ।
हत्याकाण्डको विषयमा।
हो, अहिले यो सरकारले गरेको यो कामको त हामीले खुलेर प्रशंसा गरिराखेका छौँ, खुलेर प्रशंसा गरिरहेका छौँ। अहिले सुदन गुरुङ गृहमन्त्रीज्यूले दरबार हत्याकाण्डको छानबिन गर्ने भनेर जो काम गर्नुभयो यो हाम्रा लागि स्वागतयोग्य कदम छ र यो नेपालको इतिहासमा पहिलोपटक भएको छ र यसका लागि गृहमन्त्रीलाई हामीले मुरी मुरी धन्यवाद दिनुपर्छ। र एउटा हिम्मतिलो छोरो फेरि गृहमन्त्रीमा आए यसमा। यो चाहिँ हामी के हो भने सुशासन खोज्ने हो क्या हामीले। अब धेरै मान्छेले के सोध्छन् भने एउटा मान्छेलाई समर्थन गरिसकेपछि त्यसका हरेक कुरालाई समर्थन गर्यो भनेर सोध्छन्, त्यो होइन। हामीले काम हेरेर साथ दिने कि साथ नदिने भन्ने।
यत्रो वर्ष निष्पक्ष छानबिन नभएको यो काण्ड अहिले छानबिन होला त त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, सम्भावना गरौँ न, आशा गरौँ न, भरोसा गरौँ न। अब आशा र भरोसै नगर्ने भन्ने हुँदैन।
तर केही विपक्षीले चाहिँ यो चाहिँ स्टन्ट हो, यो सरकारले विषयलाई चाहिँ विषयान्तर गर्न खोज्यो भनेर भनिरहेका छन्।
होइन, त्यसरी हामी पनि प्रतिपक्ष हो, हामी जान्नौँ। किन जान्नौँ भने सरकारले अहिले यो गरेको कदम स्वागतयोग्य छ। सुकुम्बासी भनेर हुकुमबासीलाई हटाएको कदम पनि स्वागतयोग्य छ। भ्रष्टाचारीलाई केहीलाई अहिले जेल हालेर मुद्दा चलान गरेको छ, यो पनि स्वागत छ। सरकारले केही राम्रा कामहरू गरिराखेका छ, यसमा स्वागत छ। तर भन्सार छलीको कुरामा हामी सरकारलाई खबरदारी गरिराखेका छौँ। र।